नमस्कार, मेरो नाम सुभाष देवकोटा हो। हाम्रो दिदी रेखा यादव दिदी हो होइन। दिदीले राम्रो चलाउन थाल्नुभयो। अब दिदीले चाहिँ होइन, दिदीलाई मैले भनेको थिइनँ, अघि नै भनेको थिएँ दिदीलाई हार्ट एट्याक आउँछ भन्दै हुनुहुन्थ्यो। तर म आज अहिलेबाट चाहिँ एक राउन्ड अब गाडी एक्लै चलाउनु दिन्छु है।
अहिलेदेखि
अहिलेदेखि अब 8बाट चाहिँ एक्लै चलाउन दिन्छु। अब कस्तो चलाउनुहुन्छ हेरौँ। तपाईँले रोक्ने बेला चाहिँ के गर्नु पर्यो?
क्लच थिचेर ब्रेक,
रोक्ने बेला चाहिँ जहिले नि के गर्नु पर्यो है?
क्लच थिचेर ब्रेक।
किन मैले क्लच थिचेर ब्रेक लगाउन सिकाएको भने होइन, तपाईँतिर काट्नु, पुरै काट्नु।
किन?
किन चाहिँ मैले क्लच थिचेर ब्रेक लगाउन सिकाएको भने चाहिँ क्लच थिच्यो होइन, अनि मतिर काट्नु, थिच्नु त क्लच ब्रेक झुक्केर, अब मानौँ क्लच थिच्नु होइन, अब ब्रेक छोड्नु, ल झुक्केर एक्सिलेटर थिच्यो अरे, ल छुच्छ थिच्नु अनि छोडिहाल्नु, छोडिहाल्नु, के हुँदो रहेछ हो।
गाडी भाग्दैन।
त्यही भएर चाहिँ मैले क्लच थिचेर क्लच थिचेर ब्रेक लगाउन सिकाएको है। जहिले पनि रोक्ने बेलामा चाहिँ के गर्नु पर्यो?
क्लच थिचेर ब्रेक।
क्लच थिचेर ब्रेक हान्नु पर्यो। ल दिदीले म एक्लै छोडिदिन्छु, अब 8बाट के गर्नुहुन्छ हेर, म सिकाउँछु, म टेन्सन नगर्नु न, म आइहाल्छु नि त्यहाँ है, नआत्तिकन गर्नु, म सिकाउँछु।
अनि त्यहाँ है त्यहाँ
अनि हाम्रो दिदी ल अब चाहिँ एक्लै चलाउनुहुन्छ है, नडराउनु ल, बिस्तारै है। फेरि रोक्ने बेलामा चाहिँ क्लच थिचेर ब्रेक हान्नुपर्छ है। ल तपाईँ अब डराउनु थाल्यो भने त सकिहाल्यो नि सधैँ होइन। ल है त। अब यहाँ हाम्रो दिदीको एट, हाम्रो एट पनि सानो बनाइसकेको क्या अहिले, यत्रो ठुलो रहेछ पहिला होइन। अब दिदीले एक्लै चलाउनुहुन्छ, हेरौँ अब कस्तो चलाउनुहुन्छ, राम्रै चलाउनुहुन्छ होला होइन, दामी चलाउनु भयो भने सही हुन्छ। हेरौँ अब यहाँ दिदी मुस्कानको साथमा गाडी एक्लै चलाउनुहुन्छ दिदीले होइन। रोक्ने बेला चाहिँ के गर्नु पर्यो अरे दिदी?
क्लच थिच्ने, ब्रेक लिने।
ल हेर्नु है त, अब एक्लै चलाउनु कति दिन भयो आज तपाईँको? 20-21 दिन कति दिन भयो अरे दिदी? आज 21 दिन भयो होइन। एक राउन्ड आधा हानेर निस्किनुहुन्छ। अनि अब आजबाट चाहिँ एक्लै छोडिदिएँ मैले गाडी। अब दिदी अलिकति नर्भस चाहिँ नर्भस हुनुभयो, नर्भस हुनु पर्दैन, मैले जे सिकाएँ त्यही गर्नु न है, है दिदी। ल हेर्नु अब पोल च्याप्नु, brake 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 हो, त्यो हेर्नु है, यतापट्टिको भाग पनि हेर्नुपर्छ। सुन लाग्यो भने ट्याक्क रोक्नु पऱ्यो होइन। अब ट्याक्क एक्लै चलाउनु थालिसक्नुभयो, तर चाँडै सिक्नुभयो दिदीले त, 21 दिनमा राम्रो चलाउनु भयो यार। अब हेरौँ कस्तो चलाउनुहुन्छ भन्दा पनि मैले जे भने त्यो मान्नु, गाह्रो हुँदैन क्या दिदी तपाईँलाई है। हाम्रो एट पनि यत्रो ठुलो रहेछ क्या पहिला, अहिले घटाइसक्यो, अनि अहिले चाहिँ राम्रो चलाउने भइसक्नुभयो दिदी। अब एक्लै चलाउनुहुन्छ, ट्याक्क लाएर ठ्याक्क 3 भनेपछि 3 मिनट लाग्दो रहेछ दिदी ठ्याक्क एट घुमेर निस्किनलाई, 3 मिनट ठ्याक्क। म जे भन्छु ठ्याक्कै त्यही मान्नु ल, अनि ठ्याक्क भइहाल्छ, नआत्तिनु, ट्याक्क ट्याक्क लगाएर ठ्याक्कै हुन्छ ल। अब स्पिड बिस्तारै क्लच छोड्दै जाने है, रोक्ने बेलामा चाहिँ पहिला क्लच है दिदी, फेरि क्लच छोड्दै जानु, नआत्तिकन है। ल मतिर काट्नु, केटाहरू चाहिँ त्यता छन्, काट्नु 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 बिस्तारै, स्पिड कन्ट्रोल है। अगाडि हेर्नु, अब रातो बल्यो र पहेँलो बल्यो भने हेरे तिम्रो रोक्ने, हरियो बलिरहेको छ होइन। स्पिड कन्ट्रोल, गाडी कन्ट्रोल, अझै अझै सिधा भएन, अझै अगाडि हेर्नु, स्पिड कन्ट्रोल, ब्रेक, सिधा भयो। अब के गर्ने?
एक्सिलेटर दिने।
पाङ्रा सिधा बनाउनु पर्ने, गाडी सिधा भएपछि एक तपाईँले पाङ्रा सिधा बनाउनु भने त गाडी त यता भित्रतिर कहाँ आउँछ त, बिर्सिनु हुन्न है। ल अब ट्याक्क भयो, ठ्याक्क त्यहाँ स्टपमा गएर रोक्नु ल, ठ्याक्क स्टपमा गएर रोक्नु है। क्लच छोड्नु, क्लच नचलाउनु है, एक्सिलेटर दियो, ब्रेक ब्रेक। आमा यत्रो साउन्ड आयो भने त बर्बाद हुन्छ त अनि।
अनि यो चाहिँ उठाउने अब होइन, यो उठाउने।
अब ह्यान्डब्रेक तान्नु पऱ्यो, ह्यान्डब्रेक तान्नुभयो, रोक्नु नि त। तर अलिकति साउन्ड बढी आयो दिदी, त्यत्रो साउन्ड आउनुहुन्न, रोकाइ पनि ठिक भयो होइन। साउन्डलाई चाहिँ अलिकति बढी आयो। त्यहाँ हाम्रो केटाहरू पनि त्यहीँ रहेछन्।
अब एक्सिलेटर दिन्छु है।
पख्नु भयो, नआत्तिनु, ह्यान्डब्रेक ब्रेक छोड्नु त बिस्तारै। रोक्ने बेलामा के गर्ने अरे?
क्लच अलि
अलि ताने खाएन, अलि खाएन, हो ल भयो होइन। अब के गर्नु पऱ्यो भने
एक्सिलेटर दिने, अनि बिस्तारै एक्सिलेटर के अरे
पख्नु पख्नु, उकालो उठाउने बेलामा के गर्ने अरे? कति पर्सेन्ट?
एक्सिलेटर दिने 10%, अनि बिस्तारै क्लच छोड्ने, अनि
10%। अनि नातिकन छोड्ने, कति छोड्ने?
क्लच नतन्किन्जेलसम्म।
थोरै छोड्ने। अनि यो ह्यान्ड ब्रेक।
अह नआत्तिनु नआत्तिनु, एक्सिलेटर 10% दिने होइन, अनि बिस्तारै क्लच छोड्ने, गाडी तनक्क नतन्किन्जेलसम्म होइन। गाडी तन्केपछि क्लचलाई नचलाउने, होल्ड गरेर राख्ने, अनि फेरि एक्सिलेटर 2% नथप्ने, अनि त्यसपछि बल्ल झार्ने है।
नचलाउनु, ह्यान्ड ब्रेक झारिदिने। थप्ने ह्यान्ड ब्रेक
अनि ओह्रालोमा गएर के गरेर रोक्ने अरे?
क्लच थिच्ने, ब्रेक।
ल पहिला थोरै एक्सिलेटर दिनु त, बढी होइन है, ल यति, अनि बिस्तारै क्लच छोड्नु छोड्नु छोड्नु, अझै अझै क्लच, अझै क्लच नचलाउनु है। अब फेरि 2% जति एक्सिलेटर दिनु त, थोरै क्लच छोड्नु। अब ह्यान्डब्रेक झारिदिनु झारिदिनु, दुइटै खुट्टा नचलाउनु है, दुइटै खुट्टा नचलाउनु, ट्याक्क लाएर है छोडिदिनु। ब्रेक यहाँ रोक्ने होइन नि त दिदी, खास गरी यहाँ रोक्ने होइन नि।
अब के गर्ने?
ह्यान्डब्रेक पुरै झार्नु भएन हेर्नु त, तपाईँले त्यही भएर नगएको नि। फेरि तान्नु त ह्यान्डब्रेक, ब्रेक छोड्नु त एकचोटि।
ए
अब बिस्तारै अलिकति एक्सिलेटर दिनु, थोरै, धेरै नदिनु है, अझै हल्का भयो। अब क्लच छोड्नु, नतन्किन्जेल ल ह्यान्डब्रेक झारिदिनु, एक्सिलेटर छोड्नु, क्लच थिच्नु, ब्रेक समात्दै झर्नु है। अलि तल अलि तल स्टेपमा गएर ट्याक्क ब्रेक। तपाईँको ह्यान्डब्रेक है, ह्यान्डब्रेक झर्या भए त जान्थ्यो, ह्यान्डब्रेक झार्नु भयो नि त।
राम्रोसँग जान्थ्यो, यो पुरै झरेन।
भयो नि, अब डर हट्यो नि, हट्यो होइन।
आमा,
डर लाग्यो त अघि त मुटुले कामेको थियो होला होइन, अहिले त कामेन नि, अहिले त ढुक्क भयो नि। ल अब बिस्तारै उकालो अब लाग्दैन अर्को राउन्डबाट।
त्यही मात्रै डर लाग्छ, यता त लाग्छ।
उकालो नि उठाउनु भयो दिदीले होइन। मैले त आज सिकाएको हो, तर केटाहरूले हिजो सिकायो भने थिएँ एक राउन्ड। हिजो कतिचोटि सिकायो भने दिदी केटाहरूले? एकचोटि? ल ठिक छ, केही भएन। हाम्रो यहाँ बाहुन छ टुप्पी।
ओइ भाइ ओइ, लाइक सेयर सब्सक्राइब गरे अहिले कुटाइ खाला।
मैले त यार अस्ति भान्जाले के हेरेको थियो, डर गाली खाएको थियो भान्जाले, तैँले नि गाली भेट्छ नि भाइ,
ए आएर घरमा कुटिदिन्छ डराउनु नि फेरि काठमाडौँ।
सम्झिन्छस् भाइ, ताक्लो बस हो।
टाक्रो बस।
ल है दिदी, अब त अरू त डर लाग्दैन नि। कति हिजो एक राउन्ड लास्ट राउन्ड मात्रै सिकायो भने होइन। ल पुरै काट्नु ल दिदी। ऊ आउनु लक्ष्मी दिदीले ऊ आउनु भयो, लक्ष्मी दिदी कहाँ गयो? ल उता उता काटेर बिस्तारै जानु ल, नातिकन। कहाँबाट रोक्ने हो? ल अब के गर्ने, पुरै काट्नु, काट्नु काट्नु यसो। ल हेलमेट चाहिँ यहाँ छ होइन, तर दिदीले राम्रो चलाउनु भयो यार। मलाई त डर लागिरहेको थियो तपाईँलाई भन्दा नि, हो भने मलाई चाहिँ लास्ट डर लागिरहेको थियो। मैले पहिलेदेखि सिकाएको थिएँ नि त उकालो सुकालो होइन, तर त्यही भएर डर लागिरहेको थियो। तर दिदीले राम्रै गर्नुभयो, अलिकति ह्यान्डब्रेक मात्रै झरेन कि है, पोल उता उता काट्नु न। तर दिदीले राम्रै नै गर्नुभयो होइन, मलाई दिल खुस भयो। अब हेरौँ, अब एलब्याक हेर्नु है, अब ग्याप हेर्नु। ल बिस्तारै जाने, दिदीले यहाँ पर्फेक्ट हान्ने बेला भइसकेछ। जाउँ जाउँ, बिस्तारै जानु। कहाँबाट रोक्ने हो, ट्याक्क त्यहाँ गएर रोक्नु ल। यता चाहिँ किन काट्नु भएको त अनि फेरि? सिधै जानु न अब यत्तिकै। घुम्ती कहाँबाट हो, ट्याक्क त्यहाँ गएर रोक्नु न। यहाँ हो घुम्ती, पोल नहेर्नु ल, घुम्तीले हेर्नु है। पोल हेर्न थाल्यो भने बर्बाद हुन्छ। घुम्ती चाहिँ एरिया हुन्छ, मेन पोइन्ट भने यो हो होइन खास गरी। अब हेरौँ, यहीँबाट रोकिदिनु भएको। ल ल, छुन लाग्यो भने चाहिँ मिलाउन आउँछ, आउँछ होइन। यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है। ब्रेक कट्छ गाडी? कट्दैन होइन, उल्टाउनुहुन्छ हेर्नु है, सबैले यहाँ उल्टाउनुहुन्छ। ल अब कहाँबाट कट्छ त्यहाँसम्म आउनु ल, कहाँबाट कट्छ? अझै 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 ब्रेक यहाँबाट कट्छ होइन। अब के गर्ने, फेरि उल्टाउने है।
अब यसलाई यता
गुड, दिदीले राम्रो हान्नुहुन्छ। अब पर्फेक्टै भयो क्या, यत्तिको कटेपछि ठाउँको ठाउँ कट्छ गाडी होइन। एकछिन है राजा, राजाले नि गाडी छुकिरहेको छन् है। ल कट्यो होइन त यता। अब उतापट्टिको बिस्तारै सिधा नमान्जेलसम्म है, सिधा भएपछि ट्याक्क रोक्नु ल। ऐनामा हेर्नु, ऐनामा मिरर, ब्रेक ब्रेक ब्रेक, सिधा भयो। राम्रोसँग हेर्नु है, सिधा भयो कि भएन। यतापट्टिको यो लास्टको पोललाई हेर्नु त यो भागले।
हल्का छिटो।
अझ पछाडि जानु हल्का।
ब्रेक। अब गाडी सिधा भयो, 1 2, अब पछाडि जानु ल, दुईचोटि फेला पछाडि जाने है। र दिदीले चाहिँ जोस एक्लै नै हान्नुभयो भनौँ न। अब आज 21 दिनको दिनमा होइन, राम्रै चलाउनु भयो। कसैलाई यहाँ सिक्नु पऱ्यो भने चाहिँ ल एकचोटि फेरि रोक्नु, एक क्षण म बसिदिन्छु, त्यो भित्रतिर ठोकाइदिनुहुन्छ कि अनि डर त्यति मात्र भयो, अब अरू चाहिँ डर भएन होइन। ल ल दिल खुस भयो नि, ल जाऊ जाऊ है। अब दिदीले अरू त सबै राम्रो चलाउनु भयो होइन। कसैले गाडी सिक्नु पऱ्यो भने चाहिँ कहाँ आउने अरे दिदी?
कल्याण ड्राइभिङ स्कुल।
कल्याण ड्राइभिङ स्कुल है। त्यही हो दिदीले। ल अब चाहिँ लगभग लगभग डर हट्यो नि होइन। अहिले त हार्ट एट्याक भन्नुभएको थियो, अहिले त एक्लै चलाउनु भयो नि।
नै त्यो उकालोमा रोक्नलाई अलि
अलिकति डर अहिले त गाह्रो भयो त भएन नि त होइन। ल त्यही हो, अरू त अब यस्तै हो, अब हामीले सिकाउनु पऱ्यो, सक्दो सिकाइरहेछौँ है, होइन त।
राम्रै सिकाएको छ, एकदम राम्रो, एकदम राम्रो, एकदम।
उता उता केटाहरूले पनि सिकाइरहेको रहेछन्, मैले पनि सिकाइरहेको छु।
मलाई त सुरुमा कस्तो डर लागिरहेको थियो।
त्यही डर लागेको थियो तर सक्नुभयो नि होइन, दिल खुस भयो नि।
एकदम एकदम राम्रो।
अब यतिको भएपछि त चलाउनु सक्यो। ल दिदीले फेरि गाडी किनिहाल्नुहुन्छ कि लाइसेन्स निकालेपछि त होइन, बाइक त्यही हो। अरू त अब यस्तै हो, अब के भन्ने त, अब दिदीले राम्रो चलाउनु, मलाई पनि दिल खुस भयो क्या यति भएपछि। अब त्यही हो, अरू त तर चाँडै चाँडै 21 दिन भयो, ठ्याक्क आज 21 दिन भयो।
21 दिन, 22 दिन हो आज।
22 दिनको दिनमा यतिको चलाउनु, एक्लै चलाउनु भन्ने नै ठुलो राम्रो कुरो हो कि। अब अर्को राउन्डमा त उकालो त उठिहाल्छ नि जसरी पनि होइन र।
हो।
हो त्यही हो। अब यति भन्दै म यहीँ टुङ्गाउन चाहन्छु। अनि एक सब्सक्राइब हानिदिनु होला, हेर्नुभयो भने भिडियो जसले हेर्नुहुन्छ त्यो मान्छेले चाहिँ यसो मान्छे भन्दा पनि दाजुभाइ दिदीबहिनी होइन, हो कि होइन भयो, लाइक सब्सक्राइब सेयर कमेन्ट अनि अरू जे जे हुन्छ त्यही त्यही गरिदिनु, सपोर्ट हानिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु पर्यो। अनि सिक्नु इच्छा छ भने यहाँ आउने।
सिक्न इच्छुक छ भने यहाँ आउनु है। त्यही हो भन्दै यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई bye bye, see you tomorrow. दिदीसँग नि भोलि भेट्छु म है त।